आज चाहिँ म कुरा गर्न गइरहेको छु कुनै पनि लोनको त्यसको मन्थली इन्स्टलमेन्ट कसरी निकाल्ने भन्ने कुरा गर्न गइरहेको छु। जब हामीले कुनै पनि ब्याङ्क अथवा फाइनेन्सबाट लोन लिन्छौँ त्यसको मासिक रूपमा अथवा चाहिँ क्वार्टरली रूपमा एउटा किस्ता तिर्नुपर्ने हुन्छ र त्यो किस्ता चाहिँ कसरी निकालिन्छ, त्यसबाट हाम्रो सामा कति घट्छ र ब्याज कति तिरिन्छ भन्ने कुरा म आजको यस सेड्युलबाट देखाउन गइरहेको छु। ल मानिलिउँ हामीले कुनै पनि लोन फर इक्जाम्पल 20 लाख रुपियाँको लोन लियौँ भने 20 लाख रुपियाँको लोन लियौँ र त्यसको ब्याज दर चाहिँ 10% छ फर इक्जाम्पल, र त्यो चाहिँ हामीले 5 वर्षको लागि लियौँ है। र यति डाटा भरिसके पछाडि यो मैले माइक्रोसफ्ट एक्सेलमा यो फर्मुला बनाएको छु, यसले सबै डाटाहरू आफै अटोमेटिक निकालिदिन्छ। ल अब हेरौँ, सुरुमा हाम्रो 20 लाख रुपियाँ लोन थियो। 20 लाख रुपियाँ लोनमा हामीले हाम्रो मन्थली इन्स्टलमेन्ट कति आइरहेछ, मासिक रूपमा हामीले तिर्नुपर्ने किस्ता चाहिँ 42,494 चाहिँ हाम्रो मासिक रूपमा किस्ता आउने रहेछ। भने पछाडि अब यो 42,000 मध्ये हाम्रो कति सावा र कति ब्याज घट्ने रहेछ त हेरौँ। सुरुमा फर्स्ट इन्स्टलमेन्ट 42,000 तिर्दाखेरि 16,000 चाहिँ हामीले ब्याज तिर्ने रहेछौँ र 25,000 चाहिँ हामीले सावा तिर्ने रहेछौँ। हो, हाम्रो 5 वर्षको लोन हो। 5 वर्ष भने पछाडि हाम्रो 60वटा किस्ता पर्यो होइन, बाह्र पाँच साठी, बाह्र साठीवटा किस्तामा लास्टको किस्तामा हाम्रो जिरो हुन्छ है, तिर्नुपर्ने बाँकी जिरो हुन्छ। यसरी हुन्छ। अब हाम्रो यो ब्याज चाहिँ सुरुमा 20 लाखमा लाग्छ र अब 20 लाख मध्ये 25,000 त हाम्रो सामा घट्यो हो। त्यो घटे पछाडि अब 19,74,000 रुपियाँ आयो होइन। अब बाँकी रहेको 19,74,000मा चाहिँ ब्याज लाग्नु छ। हामीलाई के हुन्छ भन्दाखेरि 20 लाखमै ब्याज लाग्छ भन्ने लाग्छ, तर होइन, जति बाँकी मूलधन घटेर जति बाँकी रकम रहेको छ त्यसमा चाहिँ ब्याज लाग्ने भयो 16,000 है। यसरी हामीले महिनै पछि बुझाउँदै बुझाउँदै जान्छौँ र अन्तिममा आए पछाडि हाम्रो 60औं किस्तामा चाहिँ के हुन्छ, यो बाँकी तिर्नुपर्ने बाँकी अब जिरो हुन्छ हो। 60औं किस्तामा, 59औं किस्ता नै हुँदैन, उन्साठीौं किस्तामा चाहिँ 42,000 बाँकी रहेको हुन्छ र हामीले 42,143 मध्ये 42,494 हाम्रो किस्ता हो, 351 रुपियाँ चाहिँ हामीले ब्याज तिर्नुहुन्छ। लास्टमा चाहिँ एकदम कम ब्याज तिरिरहेको छौँ, सुरुमा चाहिँ एकदम बढी ब्याज तिरिरहेको छौँ यो ट्रेन्ड हेर्दाखेरि है, किनकि सुरुमा बढी सामा थियो, बढी ब्याज लाग्यो, त्यो हुन्छ। अब वार्षिक रूपमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले सुरुमा 20 लाखको लोन लिएको, अब पहिलो वर्ष 16,75,464 रुपियाँ चाहिँ अब तिर्न अझै बाँकी सामा बाँकी छ भन्ने देखियो होइन। जसमध्ये हामीले 5,09,929 रुपियाँ चाहिँ हामीले जम्मा बुझाएको हो, किस्ता बुझाएको हो, जसमध्ये 3,24,000 चाहिँ वर्षभरि हामीले सामा तिरिएछ र 1,85,000 चाहिँ हामीले वर्षभरि ब्याज तिरिएछ। यसरी पहिलो, दोस्रो र तेस्रो वर्ष गरी तेस्रो, चौथो, पाँचौँ वर्षमा चाहिँ हाम्रो के हुन्छ, जम्मा लोन सेटल हुन्छ। र 5 वर्षमा हामीले जम्मा ब्याज कति तिर्ने रहेछ भन्दाखेरि 5 वर्षमा 5,49,580, 49,645 रुपियाँ चाहिँ हामीले ब्याज तिर्ने रहेछ र सामा भनेको त 5 लाख रुपियाँ भइहाल्यो, सरी, 20 लाख रुपियाँ भइहाल्यो है। जम्मा हामीले तिर्नुपर्ने चाहिँ कति हुने हो, 25,49,645 रुपियाँ चाहिँ हामीले जम्मा तिर्नुपर्ने भयो। र यसरी हामीले चाहिँ मन्थली इन्स्टलमेन्ट निकाल्न सकिन्छ है। यहाँनिर 20 लाख सट्टामा 50 लाख भएको भएदेखि होइन, यो हामीले डाटा इनपुट गर्नु पर्यो, बाँकी फर्मुलाले निकालिदिने हुन्छ। जम्मा 1,06,000 रुपियाँ किस्ता पर्ने रहेछ होइन, अरू सेम नै हो। ल म यो फर्मुला चाहिँ, यो फर्मेट चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, यसबाट ट्राई गर्न सकिन्छ।